नमस्कार, गोर्खा च्यानलमा तपाईहरुलाई स्वागत छ। प्रस्तुत छन् आजका प्रमुख समाचारहरू गोर्खा च्यानल समाचार बुलेटिनबाट।
सिरिया नरसंहारको विरोध गर्दै कालेबुङमा शनिबार एउटा पत्रिका संगठन लाली गुराँस पत्रिकाद्वारा पोस्टरिङ। पूर्वोत्तरमा बीजेपीको भारी सफलताले सिलगढीमा भाजपाको विजय उत्सव। प्यारामाउन्ट स्कुलमा 48 जना लोकल टिचरहरूलाई शिक्षण पद्धति सिकाउँदै दक्षिण भारतका शिक्षकहरू।
3 days comprehensive workshop where how to teach the children, classroom dynamics.
होलीको दिन अलिपुरद्वारमा दुईवटा अर्नाको ताण्डवले गर्दा स्थानीय मानिसहरूमा त्राहिमाम।
আজকে আমরা দেখলাম যে পাড়ার মধ্যে বাইচন ঢুকে সব ভোরবেলার থেকে উৎপাত করছিল।
मिरिकको पुस्तक मेला भारी सफलताका साथ तेस्रो दिनमा।
हामीलाई छक्क लाग्यो, कसरी चाहिँ यसरी उहाँहरूको किताबप्रति मोह रहेछ भन्ने हामीलाई लाग्यो।
मेरो कविता
डुवर्सको ओदलाबाडीमा दुईवटा घर दोकान जलेर स्वाहा।
अब समाचार विस्तारमा। आगामी 13 अनि 14 मार्च दार्जिलिङमा हुन गइरहेको बहुउद्देश्यीय वाणिज्यिक सम्मेलनलाई केन्द्र गरी जीटीए बोर्ड अफ एडमिनिस्ट्रेसनका चेयरम्यान विनय तामाङले शनिबार लालकोटीमा पहाडमा लघु उद्योगपतिहरूको एक बैठक बोलाएका थिए। यसका साथै चेयरम्यान तामाङले पहाडका विकास बोर्डहरूलाई लिएर पनि छुट्टै बैठक गरे। यी दुवै बैठकपछि पत्रकारहरूसित बोल्दै चेयरम्यान तामाङले बैठकमा आगामी बिजनेस समिटबारे स्थानीय उद्योगपतिहरूलाई अवगत गराएको बताए। उनले सुके पोखरीले अनि कालेबुङको अलगडामा अब अग्निशमन केन्द्र स्थापित गरिने बारे चूडान्त फैसला भइसकेको पनि जानकारी दिए।
र आज जीटीए सेक्रेटेरिएट लालकोटीको इन्दिरा भवनमा यो आउँदो 13 र 14 को मिड हिल्स बिजनेस समिटको लागि लिएर MSME department government of West बेङ्गलको additional chief secretary Shri Rajiv Sinha, साथै सीआईआईको प्रतिनिधि र एमएसएमईको जोइन्ट डाइरेक्टर, साथसाथै अहिले लघु उद्योगमा जति पनि दार्जिलिङ पहाडको उद्योगकर्ता छ उहाँहरूलाई लिएर पहिलो मिटिङ भएको थियो। अनि तपाईँहरूलाई यो विदित गर्न चाहन्छौँ कि 13 र 14मा हुने बिजनेस मिटमा यसलाई के हुन्छ भने बिजनेस मिट भइसकेपछि पब्लिकले छिटो उहाँहरूले चाहिन्छ उहाँहरूलाई। तर यसमा चाहिँ हामीले यो इन्डस्ट्रियललाई, बिजनेसलाई दार्जिलिङको जुन रिसोर्सेस छ त्यो रिसोर्सेसलाई चाहिँ फेरि क्यापिटलाइज गरेर हामीले मार्केटमा लानुको निम्ति तिनवटा ब्रेक गरेका छौँ। एउटा चाहिँ लङ टर्म, एउटा मिडियम टर्म र एउटा सर्ट टर्म। लङ टर्म चाहिँ के हो भने जो एकदमै ठुल्ठुलो इन्डस्ट्रियलिस्टहरू छ जसले चाहिँ यहाँ ठुलो निवेश गर्न चाहन्छन्, उहाँहरूको इन्फ्रास्ट्रक्चर बनिनुको लागि 3-4 वर्ष लाग्छ। त्यहाँदेखि त्यो पछाडि उहाँहरूको प्रोडक्सनको सुरु हुन्छ, त्यसलाई चाहिँ लङ टर्ममा राखेका छौँ, त्यो पनि हुन्छ। अनि अर्को चाहिँ मिडियम टर्म चाहिँ के हुन्छ भने जसले चाहिँ इन्भेस्टमेन्ट गर्छ तर विदिन 6 मन्थ र 1 इयरभित्रमा चाहिँ त्यो प्रोडक्सन सुरु भइहालोस्, त्यो चाहिँ मिडियम टर्म हो। जो चाहिँ 14 तारिक मिट सकेर विदिन 1 विक हुने कुरोहरू, विदिन 15 डेजमा हुने कुरो, त्यो चाहिँ यो चाहिँ थर्ड टर्म स्मल उयसमा छ। र जसमा अब यहाँनिर धेरैवटा छ, जस्तो कुचो, कार्डमम, के अरे अदुवा, के अरे टर्मरिक आदिहरू छ। उहाँहरू जो अहिले यो उद्योगमा सम्मिलित छन् उहाँहरूलाई बोलाएको थियौँ र उहाँहरूलाई हामीले सपोर्ट गर्दैछौँ ताकि हाम्रो जुन फार्मर्सहरू जो अहिले उनीहरूलाई स्ट्रिमलाइन गर्न सकेको छैन र यो उहाँहरूले चाहिँ छिटोभन्दा छिटो चाहिँ उहाँहरूको प्रोडक्सन चाहिँ मार्केटमा जाइहालोस् भन्ने छ। तर अब यसमा मार्केटमा जानु पनि धेरैवटा उयो रहेछ। प्रोडक्सन एक साइड हो, त्यसलाई फेरि मार्केटिङ गर्नु अर्को साइड हो र धेरैवटा यस स्पेन्सर भयो, एमाजोन भयो, बिग बजार भयो, उनीहरू they are ready to buy the local product।
तर यसलाई स्ट्रिम लाउनु पर्दछ हामीले। र उनीहरू पनि आउँदैछ, स्पेन्सर आउँदैछ, बिग बजारको प्रतिनिधिहरू पनि आउँदैछ, यो के अरे आइटिसीकोहरू पनि आउँदैछ, अनि अर्को एमाजोन जुन अनलाइन छ उनीहरू पनि आउँदैछ। र यसलाई चाहिँ हामीले दार्जिलिङको प्रोडक्ट बनाएर चाहिँ हामी बाहिर लाने भएको छ। यो चाहिँ स्मल स्केल जो चाहिँ अहिले गाउँमा गरिरहेको छ बिचराहरूले, पैकारीहरू आउँछ लान्छ, तर कहाँ। अनि अर्को कुरो चाहिँ हामीले चाहिँ के भइरहेको छ भने हामीलाई चाहिँ एकदम दुःख चाहिँ कहाँ लागिरहेको छ भने जुन हाम्रो प्रोडक्ट छ दार्जिलिङ हिल्सको, कालिम्पोङ, दार्जिलिङ, खरसाङ, मिरिकको हिल्सको म्याक्सिमम् 60% जो प्रोडक्टहरू चाहिँ जो यहाँ बनिन्छ तर कहीँनिर गइरहेको छ त्यो बाहिर, अनि उनीहरूले उनीहरूको नाम गरेर दिँदैछ। भन्नुको मतलब नानी चाहिँ मेरो हो तर धरम बाउ चाहिँ अर्कोलाई बनाउँदैछ। अनि त्यो चाहिँ हामी टोटली अब स्टप गर्छौँ। हाम्रो प्रोडक्सन हो, दार्जिलिङको ब्रान्ड नेममा प्याटर्नमा जानुपर्छ भन्ने छ। र आज चाहिँ जो चाहिँ एकदमै लघु उद्योग त्यो जुन गाउँघरतिर हुने उनीहरूले इमिडिएटली गभर्मेन्टले पनि हेल्प गर्छ, एड गर्छ। ठाउँ ठाउँमा हामीले के के इन्फ्रास्ट्रक्चर रेडी गर्नुपर्ने त्यो पनि गरिदिइहाल्छौँ, ताकि म्याक्सिमम् हामी चाहन्छौँ विदिन 1 इयर यो स्केलले विदिन 1 इयर 50,000 फार्मर्सले चाहिँ उनीहरूले जुन यो उसमा लागि परेको छ उनीहरूले चाहिँ लाभान्वित होस् भनेर यो चाहिँ यो आजको मिटिङ चाहिँ त्यो थियो। र उहाँहरूलाई सबै जानकारी उहाँहरूकोबाट पनि उयो लियौँ। जस्तो कुचोहरू भयो, जिन्जर भयो, कार्डमम भयो, स्क्वासहरू भयो, यो टर्मेरिकहरू भयो, यो सबै कुरोहरू जो चाहिँ हामीले अहिले उत्पादन त हुँदैछ तर उनीहरूलाई सिस्टममा लानु सकेका छैनौँ र यो कुरोमा चाहिँ भएको छ र यो चाहिँ हामी गरिहाल्छौँ। अर्को कुरो चाहिँ मेजर अनाउन्समेन्टहरू 14 तारिक हुने भएको छ। तथापि फिलहाल हामी यो जुन अहिले स्मल स्केल इन्डस्ट्रिजको कुरोहरू त्यसमा 10वटा चाहिँ हामी सायद एनाउन्समेन्ट गर्छौँ होला। अनि साथसाथै स्किल डेभलपमेन्टको लागि दार्जिलिङ र खरसाङमा एक एकवटा चाहिँ एनाउन्समेन्ट भइहाल्छ, ताकि त्यहाँ नानीहरूलाई चाहिँ हामी ग्रुमिङ गर्न सकौँ, हस्टेलको फेसिलिटीहरू दिएर उहाँहरूलाई। अनि त्यसको प्लेसमेन्टहरू पनि 70% प्लेसमेन्ट पनि गर्ने भएको छ र यो कुरो हो। अनि अर्को चाहिँ अहिले सेकेन्ड फेजमा चाहिँ अहिले जो मिटिङ भइ पनि रहेको छ, हामीले त्यसलाई एड्रेस पनि गरेर आयौँ। त्यो चाहिँ हो फोक कल्चरल युनिटहरूलाई लिएर हामी गरेका छौँ, ताकि जस्तो तपाईँले नर्दर्न इन्डियामा जानुहोस् अनि नर्थ इस्टर्न स्टेट्समा जानुहोस्, त्यहाँ आफ्नो कल्चरल इन्स्ट्रुमेन्टहरू, कल्चरल आफ्नो वेशभूषाहरू उनीहरूलाई चाहिँ टुरिज्मसँग एट्याचमेन्ट गरेर चाहिँ बाहिर जाँदैछ, त्यो एक्सपोज भएर जाँदैछ। तर वेयरएज हाम्रो चाहिँ खालि फेस्टिभलमा लगायो बस्यो बास त्यति मात्रै छ। तर यो कल्चरल युनिटहरूसँग अहिले बसेर कल्चरल डेभलपमेन्टहरूसँग पनि बस्यौँ र उहाँहरूले चाहिँ आफ्नो आफ्नो जातको लेप्चा होस्, गुरुङ होस्, तामाङ होस्, राई होस्, खस होस्, जो पनि जति पनि छ आफ्नो आफ्नो कल्चरलाई चाहिँ प्रिजर्भेसनको पनि गर्नु पऱ्यो, एज वेल एज यसलाई टुरिज्मसँग एट्याचमेन्ट गरेर चाहिँ बाहिर एक्सपोज गर्ने। जो अहिले ट्राइबल एरिया नर्थ इस्टर्न स्टेट्समा ट्राइबलहरूले त्यो कुरोलाई चाहिँ आफ्नो ट्राइबलहरूले लिएर चाहिँ टुरिज्मसँग हालेर चाहिँ पठाउँदैछ, बाहिर मार्केट गर्दैछ, त्यो मार्केटिङ गर्दैछ। त्यो खालको त्यो युनिटहरू पनि हामी राख्छौँ ताकि बाहिर जाओस्, अनि त्यसले आम्दानी पनि भयो, अनि आफ्नो कस्टम र ट्रेडिसन पनि प्रिजर्भेसन हुन्छ, अनि बाहिरकोले पनि चाल पाउँछ। र यो नयाँ एउटा टेस्ट हो, अनि यो नयाँ टेस्ट बेङ्गालमा कहीँ पनि भएको छैन र फर्स्ट टाइम दार्जिलिङको हिल्समा चाहिँ हाम्रो जाति उपजातिहरूलाई चाहिँ यो एउटा प्रावधान दिइरहेको छ। यो पनि विदिन अ मन्थ हामी जुनै पनि कम्युनिटीले यदि जग्गा दिन्छ, उनीहरूले कहीँनिर एउटा युनिट बनाउने जग्गा उनीहरूले दियो भने चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गल र जिटिएले हामी बनाइदिन्छौँ उहाँहरूलाई, अनि ताकि त्यसलाई चाहिँ त फेरि इन्टर रिलेटेड गरिदिन्छौँ टुरिज्मसँग। सो अब त्यसमा चाहिँ उनीहरूको इन्स्ट्रुमेन्ट भयो, लाउने लुगा भयो, खाने चिजहरू भयो, सबै त्यहाँ प्याकेटिङहरू गरेर राखिदिन्छौँ र त्यो बाहिर एक्सपोज पनि हुन्छ।
के चाहिँ बनाइदिनुहुन्छ?
त्यो हो, उनीहरूले बनाउनुपर्छ आफूले नै, तर बनाउनेहरूले पनि कुछ इन्कम पनि होस्, उनीहरूले पाओस्।
लुगाहरू बनाउने, उनीहरूको इन्स्ट्रुमेन्टहरू बनाउने।
इन्स्ट्रुमेन्टहरू भयो, राडीहरू भयो, जस्तो गोल्ड स्मिथहरू छ यहाँ, के केहरू छ, उहाँहरूले आफ्नो प्रकारले बनाउँछ, त्यो बनाएर चाहिँ बाहिर लानुपर्ने। यो भिन्दै हो फेरि, यो अर्कै, त्यो स्मल स्केलसँग पनि आउँदैन, त्यो भिन्दै हो। यो दुई किसिमको चाहिँ आज मिटिङ भयो र अब हाम्रो यहाँनिर जुन 13 र 14मा जुन बिजनेस मिट हुँदैछ, त्यो बिजनेस मिटमा धेरै कुराहरू भएर आउँदैछ र हामी चाहन्छौँ अब राम्रो भएर जाओस्। अनि अर्को कुरो यहाँ दार्जिलिङको प्रोडक्ट चाहिँ ले चाहिँ मार्केट पाओस् र यसको निम्ति पनि धेरै कम्प्लिकेसनहरू रहेछ, तर अब त्यो कम्प्लिकेसनलाई हटाइसकेका छौँ। किनभने प्रोडक्सन गर्नु एउटा कुरो हो, मार्केटिङ गर्नु त्यो अर्को हो, सस्टेन पनि गर्नुपर्छ फेरि त्यसलाई लगेर जानु पऱ्यो। अनि साथसाथै हाम्रो के अरे फार्मर्सहरूले, हाम्रो सन्तानहरूले चाहिँ यहाँनिर चाहिँ आफ्नो आम्दानी पनि बढोस्, आर्थिक स्रोत पनि बढेर जाओस्, यो कुरोहरू लिएर चाहिँ आजको सब मिटिङ भएको थियो गभर्मेन्ट अफ वेस्ट बेङ्गल, सिआइआई अनि हामी अनि अरू स्टेक होल्डर समाजमा।
तपाईँले जुन चाहिँ त्यो ब्रान्डिङको कुरा गर्नुभयो नि, दार्जिलिङको ब्रान्डिङ प्रड्युस बनाएर लान्छु भन्नुभएको छ नि, त्यो चाहिँ कसरी गर्छ तपाईँले?
के भन्नु?
जुन चाहिँ ब्रान्डिङ गर्ने कुरा गरेँ नि, दार्जिलिङ आफ्नै ब्रान्ड बनाउने लोकल प्रड्युसरलाई, त्यो चाहिँ कस्तो प्रकारले गर्नुहुन्छ तपाईँले?
त्यो चाहिँ अब त्यो चाहिँ गभर्मेन्ट अफ वेस्ट बेङ्गल र जिटिएले डिसाइड गर्छ कि कुन चाहिँ ब्रान्ड नेममा चाहिँ कुन चाहिँ प्रोडक्सन जाने, प्रोडक्ट जाने होइन।
ओके।
पहिला हामी अहिले ग्राउन्ड लेभलमा काम गर्दैछौँ अनि जति पनि अफिसर्सहरू छ तिनीहरू सबै आएर गाउँ गाउँ जाँदैछ अनि जग्गा जग्गा पनि गर्दैछौँ, हेर्दैछ त्यो। त्यसले गर्दाखेरि अब जस्तो अदुवाको एउटा केही प्रोडक्ट आयो भने त्यो कुन चाहिँ नाम दिएर चाहिँ अब दार्जिलिङको कुन चाहिँ नाम दिने, अर्किडलाई कुन चाहिँ नाम दिने हो, के अरे कार्डममको केही प्रोडक्ट, हनी, मह, अर्किड, यो डल्ले खोर्सानी, यिनीहरू म्याक्सिमम् हाम्रो जग्गामा बनिँदैछ, तर अर्को जग्गामा गएर चाहिँ उनीहरूको प्याकेटिङ स्याकेटिङ गरेर मार्केटिङ हुँदैछ। त्यो अब म भन्दिनँ कहाँ कहाँ जाँदैछ भनेर, तर त्यसले गर्दा हामी चाहिँ यही स्टप गर्छौँ।
यसको लागि इमिडिएटली के गर्नु भएको छ?
हजुर,
केही इमिडिएटली केही डिसिजनहरू लिनु भएको छ?
यो चाहिँ डिसिसन 4 दिनमा डिसिसन लिइहाल्छ।
अनि केही दिने सामानहरू दिने होइन, अहिले के सामानहरू दिने के गर्नेहरू के त्यस्तो के डिसिजन भएको छ?
होइन, उनीहरूसँग बात भयो र कन्सर्न डिपार्टमेन्टले उनीहरूसँग कम्युनिकेट पनि गर्दैछ। जस्तो म्याक्सिमम् हनी कालिम्पोङको पुदुङ र बिजनबारीमा हुँदैछ दार्जिलिङको। अब हामीले यसलाई इन्लार्ज पनि गर्दैछौँ, अब यसलाई अलिक बढाएर लाने कुरा गर्दैछौँ होइन। त्यसले गर्दाखेरि डल्ले खोर्सानीहरू भयो, यो कुरोहरू चाहिँ अब एकदम कमन पाइरहने चिज हो, तर यसले मार्केट भ्यालु पाएको छैन, मार्केट एडेड भ्यालु पाएको छैन। त्यो मार्केट एडेड भ्यालुको लागि चाहिँ सिस्टम रहेछ, त्यो सिस्टमलाई चाहिँ हामी हाल्दैछौँ। मैले भनिहालेँ, आज प्याकेटिङ गरेर मसरुम जस्तो मसरुम पनि प्याकेटिङ गरेर जानु सक्छ, तर प्याकेटिङ गर्दाखेरि मार्केटिङ पाउनुको लागि अहिले त थुप्रो उयोहरू छ, एजेन्सिजहरू छ। अहिले दार्जिलिङको प्रोडक्टलाई बाहिर मार्केटमा लानको लागि चाहिँ इनिसियली उहाँहरूले एउटा अग्री गरेको चाहिँ स्पेन्सरले हो, जो एउटा स्पेन्सर्स ग्रुप छ जसले चाहिँ अल ओभर इन्डिया बाहिर पनि पठाउँछ यो प्रोडक्टहरू। एउटा बिग बजार हो होइन, एउटा आइटिसी भयो, एउटा एमाजोन जो अनलाइन तपाईँले क्लिक गर्नुहुन्छ त्यो प्रोडक्ट आउँछ, क्लिक गरिसकेपछि चाहिँ त्यो घरमा आउँछ। जस्तो अहिले पतञ्जलीको जति पनि प्रोडक्ट छ यो यही चारवटा पाँचवटा ग्रुपले नै मार्केटिङ गर्दैछ। अनि त्यहीँ सो that minimum इन्भेस्टमेन्टमा maximum gain चाहिँ हाम्रो फार्मर्सहरूले पाओस् र हाम्रो प्रोडक्ट चाहिँ दार्जिलिङको प्रोडक्ट चाहिँ यो रहेछ भन्ने चाहिँ पाओस् भन्ने गरेर यो चाहिँ गर्दैछौँ। यो चाहिँ भयो तल्लो स्तरको जुन थर्ड फेज हो। यो थर्ड फेज चाहिँ राइट आफ्टर 14को बिजनेस मिटबाट सुरु भइहालोस् भन्ने चाहिँ यो चाहिँ इमिडिएट पब्लिकलाई टच भइहालोस्। अर्को मिडियम चाहिँ हो, त्यो चाहिँ इन्फ्रास्ट्रक्चर बनाउनु at least 6 month to 1 year लाग्छ, त्यो बनाइसकेपछि मात्रै त्यो प्रोडक्सनमा जान थाल्छ। अर्को चाहिँ लङ टर्म जो चाहिँ एकदम ठुल्ठुलो छ, अब त्यो ठुल्ठुलो बनाउनु इन्फ्रास्ट्रक्चर बनाउनुको लागि त त्यसको लागि त 3 to 4 years त इन्फ्रास्ट्रक्चर बनिन्छ। त्यसले गर्दाखेरि चाहिँ यो फेज वाइज हामीले गरेर आजको मिटिङभरि यही तय भएको हो।
यो जुन चाहिँ कुरा भन्नुभयो नि, कल्चरल इन्स्ट्रुमेन्ट माने कल्चर यो फोक कल्चरल, हजुर, त्यो कस्ट्युम माने एउटा युनिट जस्तो दोकानहरू जस्तो राखेर त्यहाँ कसैको पनि कस्ट्युमहरू यदि बिक्री हुन्छ भने
कल्चरल मतलब कस्ट्युम भयो, इन्स्ट्रुमेन्ट भयो, फुड होइन, त्यो चाहिँ त्यसको लागि चाहिँ प्रत्येक कम्युनिटीले उनीहरूले कहाँनिर चाहिँ उनीहरूले युनिट राख्छ। युनिट भनेको उनीहरूले एउटा बिल्डिङ बनाइदिनु पऱ्यो।
दोकान टाइपको, हजुर, एउटा सेन्टर।
त्यो बिल्डिङ बनाइसकेपछि त्यो कुनै जग्गा बनाइसकेपछि त्यहाँ उनीहरूले त्यो गर्छ, दिन्छ। साथसाथै अरू जग्गा पनि हामी जस्तो क्यालकाटातिर, दिल्लीतिर, बम्बईतिर पनि उहाँहरूको स्टलहरू राख्ने जग्गाहरू मिलाइदिन्छौँ, ताकि यहाँ आउने टुरिस्टले त्यो पर्टिकुलर जग्गामा गएर हेरेर मन पऱ्यो भने किन्छ, अनि बाहिर जानेले बाहिर पनि किन्छ। तर अब त्यसमा पनि कतिवटा हामीले एजेन्सीहरूलाई एडप्ट गर्दैछौँ।
यो को को उद्योगपतिहरू आउनु छ, केही खबर को को
अहिले सिआइआईले बनाउँदैछ लिस्ट। अब त्यसमा चाहिँ यस्तो छ, हेर्नुहोस्, चौरास्ताको भेन्यूमा 250को एकोमोडेसन हुने क्यापेसिटी मात्रै छ। अब अहिले जुन प्रकारले बनिँदैछ उनीहरूको, र 250मा जस्तो हाम्रो जिटिएले बोलाउनु पर्ने कोटा चाहिँ 30वटा हो। गभर्मेन्ट अफ वेस्ट बेङ्गलले बोलाउने इन्डस्ट्रिजहरूको कोटा चाहिँ 70वटा छ। 150 चाहिँ सिआइआईले, कन्फेडरेसन अफ इन्डियन इन्डस्ट्री, उहाँहरूले बोलाउँछ र 250 जना चाहिँ उनीहरू आउँछ यहाँ र त्यो फर्स्ट डे र सेकेन्ड डेमा यो पार्टिसिपेट गर्छ उहाँहरूले।
लन्डनबाट कोही आउने कुरा छ?
लन्डन चाहिँ होइन, तपाईँको यो जिटिएकोबाट चाहिँ हामीले जर्मनबाट एकजना बोलाउँदैछौँ। एउटा एनआरआई छ, जस्तो इन्डियन एनआरआई हुनुहुन्छ, उहाँ चाहिँ फिलहाल युएसएमा छ। उहाँको कर्पोरेट अफिस चाहिँ दिल्लीमा छ र उहाँ पनि आउने भएको छ। उहाँ चाहिँ इन्भेस्ट इन्डिया भनेर उहाँको एउटा फर्म छ, उसले चाहिँ बाहिर युएसएहरूबाट, बाहिर कन्ट्रीबाट जान्छ, उहाँहरूलाई बोलाउँदैछ। अहिले हामीले we are making a list from GTA। त्यो बाहेक हामी यहाँको लोकल च्याम्बर अफ कमर्सलाई पनि बोलाउँछौँ, सिलगढी च्याम्बर अफ कमर्सलाई पनि बोलाउँछौँ, यहाँको आइटिडिटिएलाई पनि बोलाउँछौँ, लोकललाई पनि पार्टिसिपेट गराउँछौँ, तर बाहिरबाट पनि हामी बोलाउँदैछौँ। गभर्मेन्ट अफ वेस्ट बेङ्गलले पनि 70 जना जस्तो बाहिरबाट बोलाउँदैछ। सिआइआईले आफ्नो तरिकाले 150 र यसपछि हामीले चाहिँ एउटा गभर्मेन्ट अफ वेस्ट बेङ्गलले चाहिँ कोटा बाँडेको छ, 30 for GTA, 70 for Government of West Bengal and 150 for CII। अनि जति पनि चिठी, इन्भिटेसन लेटर जान्छ, त्यो चाहिँ थ्रु सिआइआई जान्छ। अनि उहाँहरूले रेजिस्ट्रेसन पनि, आउने रेजिस्ट्रेसन पनि 12को अगाडि गरिसक्नुपर्छ। जुन अग्निशमन केन्द्र, फायर स्टेसन आठवटा जग्गाको लागि हामीले माग गरेका थियौँ अनि यो प्रोसेसमा पनि छ। यसको निम्ति मैले पर्सनली गएर मिस्टर शोभन च्याटर्जी जो एमआइसी हुनुहुन्छ, उहाँसँग पनि भेट गरेँ, साथै प्रिन्सिपल सेक्रेटरीसँग भयो। अनि उहाँले फेरि यहाँनिर एउटा टिम पठाएको थियो, प्रिन्सिपल सेक्रेटरी, डिजी लेभलको टिम पठाएर जग्गाहरूको भेरिफिकेसनहरू पनि गर्यो। र फिलहाल चाहिँ अहिले जग्गा हामीले अलगढामा पनि पाइसकेका छौँ अनि सुकिया पोखरीमा पनि छ। र यो डिएमकोबाट एउटा एनओसी चाहिएकोले गर्दाखेरि चाहिँ अलगढा र यो सुकियाको फायर स्टेसन चाहिँ केही दिनभित्रमा यो पैसा जिटिएमा आएपछि हामी यो बनाइहाल्छौँ फायर स्टेसन। त्यो पछाडि रहेको छवटा जग्गा छ, त्यो छवटा जग्गाको पनि हामी गरेर जान्छौँ।
सिरियामा भइरहेको नरसंहारलाई लिएर यता कालेबुङ आधारित एउटा पत्रिका संगठन लाली गुराँस पत्रिकाले विरोध जनाएको छ। पत्रिकाका कार्यकर्ताहरूले शनिबार सहरमा सिरियामा अमेरिकाको हवाई कारवाहीको विरोध जनाउँदै पोस्टरिङ गर्यो। पोस्टरिङबारे पत्रिकाका सम्पादक छेवाङ योन्जनले अधिक प्रकाश पारे।
تعال يا عمو، تعال يا عمو، تعال حبيبي، تعال. يلا تعال حبيبي، تعال. تعال يا عمو، تعال. يلا عمو، يلا طلعنا، ها، ها. طلعنا، طلعنا، طلعنا.
يلا عمو اطلعنا، يلا يا عمو، يلا يلا عمو، يلا. ها ده بعد بعد صور وراي، صور وراي. بعد بعد بعد. يلا في لسه اولاد.
सिरियामा भइरहेको नरसंहारलाई लिएर यता कालेबुङ आधारित एउटा पत्रिका सङ्गठन लाली गुराँस पत्रिकाले विरोध जताएको छ। पत्रिकाका कर्ताधर्ताहरूले शनिबार सहरमा सिरियामा अमेरिकी हवाई कारवाहीको विरोध जनाउँदै पोस्टरिङ गर्यो। पोस्टरिङबारे पत्रिकाका सम्पादक छेवाङ योन्जनले अधिक प्रकाश पारे।
पश्चिमी साम्राज्यवादी मुल्कहरूले जुन प्रकारले अहिले सिरियामाथि आफ्नो आधिपत्य जमाउन, आफ्नो पुँजीवादी व्यवस्थालाई विस्तार गर्नको निम्ति अन्धाधुन्दा त्यहाँनिर बम गोली, बम बारुदहरू बर्साएर ड्रोन हमलाहरू गरेर सिरियाका आम नागरिकहरूलाई मारिरहेका छन्। सरकारी आँकडा अनुसार मात्रै सिरियामा अहिलेसम्म लाखौँ मानिसहरूको मृत्यु भइसकेको छ, लाखौँ मानिसहरू पलायन भएर शरणार्थीको जीवन बिताइरहेका छन् र लाखौँ मानिसहरू घायल भइरहेका छन्। र यस्तो युद्धको विरोधमा आज हामीले लालीगुराँस पत्रिका जुन पहिलादेखि चल्दै आइरहेको छ र लालीगुराँस पत्रिकाका साथीहरूले यो युद्धको विरोधमा र मानवीय मूल्य रक्षाको निम्ति चाहिँ हामीले सहरमा पोस्टरिङहरू गरेका छौँ। त्यो त भयो भन्दाखेरि हामी देख्दैछौँ होइन, आजभन्दा केही महिना अगाडि अघि मात्र पहाडमा पनि यस्तै खालको एउटा मानवलाई एउटा तुच्छ सम्झेर एउटा मानिसहरूमाथि गोली चलाउने घटनाहरू भएको हो। र हामी चाहन्छौँ कि जुनै पनि यो युद्धले निम्ताएको यो आम मान्छेको मृत्यु जुन छ त्यसको चाहिँ एउटा मानवीय मूल्य रक्षाको निम्ति चाहिँ हामी अगाडि आउन चाहन्छौँ। त्यस समय पनि हामी आवाज उठाइरहेका थियौँ र हामीलाई लाग्छ कि युद्धले जहिले पनि विनाश ल्याउँछ। त्यसले गर्दाखेरि युद्ध होइन, शान्तिको नारा हामी चाहन्छौँ। शान्तिसित सबै कुरो समाधान भएर जाओस् भन्ने हामी चाहन्छौँ। र लालीगुराँसले केवल पत्रिकाहरूमा मात्र नलेखेर यसरी कार्यरूपमा पनि सडकमा आएर हामी मानिसलाई, सर्वसाधारणलाई यो अपिल गर्न चाहन्छौँ कि युद्धको विरोधमा तपाईँहरू उठ्नुहोस् र मानवीय मूल्य रक्षाको निम्ति तपाईँ आफैले आवाज उठाउनुहोस् भन्ने चाहिँ हाम्रो लाइन हो। लाई असर नपर्ला होइन, यो अब अमेरिका, रसिया जस्तो ठुला ठुला साम्राज्यवादी मुल्कहरूलाई असर यी पोस्टरहरूले असर नपर्ला, तर आज हामी चारजना साथीहरूले यी पोस्टरहरू टाँसिरहेका छौँ र हामी यो मार्फत पनि भन्न चाहन्छौँ कि आज हामी चारजना छौँ, तर अहिले चारजनाको छेउमा या 400 या 4000 मानिसहरूले यस्तो पोस्टर टाँस्यो भने यो खालको असर पर्ला कि नपर्ला, त्यो हामीले सोच्नुपर्ने एउटा कुरा पनि हो। र समाजका तमाम मानिसहरूले नै यो युद्धको विरोधमा आवाज उठाउने छौँ भन्ने कुरामा हामी आशावादी छौँ।
पूर्वोत्तर भारतका राज्यहरूमा बीजेपीको उल्लेखनीय सफलताले अब लगभग सारा भारत केसरी रङमा रङ्गिएको छ। त्रिपुरा, नागाल्यान्ड अनि मेघालयमा भएका चुनावहरूमा बीजेपीले भारी सफलता प्राप्त गरेकामा यता उत्तर बङ्गालको प्रमुख सहर सिलगढीमा बीजेपीले विजय उत्सव मनायो। ढोल नगरा बजाउँदै केसरी रङको विजयी होली खेलिरहेको बीजेपी कार्यकर्ताहरूको उत्साह हेर्न लायकको थियो।
আজকে ত্রিপুরা এবং উত্তরবঙ্গ ভারতে যে নির্বাচন হয়েছে তাতে যে বিজেপির ঐতিহাসিক জয়, তার জন্য আজকে কার্যকর্তারা এখানে সবাই একত্রিত হয়েছে এবং তার উল্লাস করছে।
डुवर्सको नगरघाटा पुलिसले शनिबार बिहान चाल्सा छेउ मूर्ति खोला ब्रिजबाट एउटा झुन्डिरहेको शव उद्धार गर्यो। मटेली ब्लक अन्तर्गत महाबारीको यस घटनामा मृतक युवकको नाम राजेश उराउँ 32 वर्ष भनी बताइएको छ। शनिबार बिहान राजेशका दिदी रजनी उराउँ आफ्ना भाइको यस मृत्युले गर्दा उक्त मूर्ति पुलमा विलाप गरिरहेकी थिइन्। पुलिसले शवलाई आफ्नो कब्जामा लिएर पोस्टमार्टमको निम्ति लगेको छ।
रात कितने बजे, माने 10 बजे से घर एक बार आया था?
10 बजे। हाँ, रात में 11 बजे कुछ नहीं आया था करने।
11 बजे आया था। फिर किसी का साथ में गया था ना अकेले था?
अकेला था सर, अकेला।
आपका कौन लगता है तो?
भैया है, मेरा बड़ा भैया है।
आपका नाम तो क्या है?
रजनी।
वो बागान में काम करता है क्या?
नहीं, ऐसे बसती है घर।
कालेबुङ सहरका विभिन्न स्कुलका मोट 48 शिक्षकहरूले दक्षिण भारतको शिक्षण पद्धतिबारे आजबाट विशेष प्रशिक्षण लिइरहेका छन्। यहाँबाट प्यारामाउन्ट स्कुलमा शनिबारदेखि आरम्भ भएको यस विशेष प्रशिक्षणको आयोजना कालेबुङको एक एनजिओ हार्टफुलनेस इन्स्टिट्युटले गरेको हो।
कालेबुङ सहरका विभिन्न स्कुलका मोट 48 जना शिक्षकहरूले दक्षिण भारतको शिक्षण पद्धतिबारे आजबाट विशेष प्रशिक्षण लिइरहेका छन्। यहाँको प्यारामाउन्ट स्कुलमा शनिबारदेखि आरम्भ भएको यस विशेष प्रशिक्षणको आयोजना कालेबुङको एक एनजिओ हार्टफुलनेस इन्स्टिच्युटले गरेको हो। एनजिओले स्पेसल टिचर ट्रेनिङका लागि 3 जना शिक्षकहरू दक्षिण भारतबाट झिकाएको छ। डाक्टर श्यामला कृष्ण, डाक्टर निर्मला सुन्दरम, लिना ढेवे नामक उक्त 3 जना दक्षिण भारतका शिक्षकहरूले अहिले कालेबुङका यी 48 जना शिक्षकहरूलाई आधुनिक शिक्षणबारे तालिम दिइरहेका छन्। तालिम कार्यक्रमबारे प्यारामाउन्ट स्कुलका प्राचार्य अनुपम लामा अनि दिनेश चन्द्र बर्देवाले अधिक जानकारी दिए।
यो हार्टफुलनेस इन्स्टिट्युट भन्छ है, Heartfulness Institute. It is a non profit organization, Chennai based. अन्त this is one of the programs of the Heartfulness Institute. यो 3 day teacher training workshop हुन्छ। अन्त we have invited teacher trainers from Chennai and Calcutta है, फोर रिसोर्स पर्सन आउनु भएको छ। सो यो चाहिँ कस्तो भने तपाईँको यो it is not about any subject, जस्तो म्याथ्सको, जोग्राफी, प्रायः अब सबै स्कुल्सतिर पनि हाम्रोमा पनि हुन्छ। लाइक लास्ट डे हामीले म्याथ्सको गरेको थियो, एउटा subject based, curriculum based हुन्छ। तर यो चाहिँ कस्तो भने तपाईँको अहिले I think it is important that teachers also understand child, एउटा connection from the heart to heart connection क्या। सो यहाँ चाहिँ हाम्रो कस्तो छ भने यो particular workshop first of its kind जस्तो लाग्छ मलाई कालिम्पोङमा चाहिँ, कालिम्पोङ फर्स्ट अफ इट्स काइन्ड हो। यसमा चाहिँ तपाईँको कस्तो भने 3 days comprehensive workshop where how to teach the children, classroom dynamics, methodology. At the same time हामीले चाहिँ के गरेको छ भने हाम्रो टिचर्सहरूलाई पनि एउटा रिल्याक्सेसन टेक्निक सिकाउने, little bit of meditation, heartfulness meditation सिकाउने है। सो मर्निङ पनि उहाँले थ्री सेसन मर्निङ सबै टिचर्स जो जो आउनुभएको छ, जति जति पार्टिसिपेन्ट्स हुनुहुन्छ, उहाँहरूले they will do a little bit of relaxation technique. त्यो थुप्रो छ। अब म पनि I'm actually also part of this particular Heartfulness Institute. So it is basically an initiative taken by the institute to actually हाम्रो हिल्सको कालिम्पोङको टिचर्सहरूलाई अलिकति जानकारी एन्ड मेथड्सहरू सिकाउनुको लागि यो हामीले इनिसिएटिभ लिएको हो।
यो जुन चाहिँ ट्रेनिङ गर्दैछ नि टिचर्सहरू, त्यो टिचर्सहरू चाहिँ कहाँ कहाँबाट छ?
यो विशेष हाम्रो यो हार्टफुलनेस इन्स्टिट्युट भन्ने चाहिँ एउटा Chennai based non profitable organization है। सो प्रायः दुईजना टिचर ट्रेनर्स एक्सपर्ट चाहिँ चेन्नाईको हुनुहुन्छ। उहाँ एकदमै एक्सपिरियन्स सिनियर एकाडेमिसियन्सहरू हुनुहुन्छ है। सो दुईजना चाहिँ टिचर्स फ्रम चेन्नाई, मद्रास। अन्त उहाँ एकजना लिना धावे भन्ने चाहिँ सी is from Gujarati हो, but she is based in Calcutta.
अनि ट्रेन लिनु हुँदैछ नि, त्यो चाहिँ यहीँको स्कुलको टिचर बाहिरको?
ट्रेनिङ, अच्छा, ट्रेनिङ जो जो पार्टिसिपेन्ट्स हुनुहुन्छ, प्रायः हाम्रो मोटामोटी अहिले झन्डै 13वटा स्कुल्सकोहरू छ यहाँ। अन्त अहिले फेरि बोर्ड एक्जाम्सले गर्दाखेरि धेरै टिचर्सहरूले पढाउनु, प्रिन्सिपल्सहरूले पढाउनु सक्नु भएन। सो दुई दुईजना, तिन तिनजना टिचर्सहरू almost we have a total about 48 जस्तो पार्टिसिपेन्ट्स छ आज।
त्यो एउटा श्री रामचन्द्र मिसन भन्ने एउटा हाम्रो चेन्नईमा छ क्या, हाम्रो चेन्नईमा छ त। र त्यसकै प्रोजेक्टमा चाहिँ हाम्रो डिपेन्डेन्ट सोसाइटीको प्रोग्रामहरू गर्छ। यसमा चाहिँ एउटा टिचर्स पनि हो। टिचर्स चाहिँ किनभने टिचर्स हाम्रो चाहिँ के भन्छ, गुरु is a मेन इम्पोर्टेन्ट थिङ छ नि त होइन। अनि टिचर्सलाई हामीले गुरुलाई बेस बनाएर हामीले ट्रेनिङ गराएको यो। र यसमा केही छैन, कसैलाई माने जो टिचर्सहरूलाई हामीले ट्रेनिङ दिन्छ, जस्तो अहिले ह्युमन बिङ्सहरूलाई कस्तो स्ट्रेस छ त्यो छ, अब टिचर्स आफै पनि स्ट्रेस भयो भने त स्टुडेन्टलाई पढाउनु सक्दैन। त्यसका लागि चाहिँ यो एउटा हार्टफुलनेस अर्गनाइजेसनबाट चाहिँ हामीले एउटा टिचर्सहरूलाई प्रोग्राम दिएर र नानीहरूलाई पनि कहिले रिल्याक्सेसन भएर स्टडी गराउनुपर्छ, त्यो हामीले गर्नु चाहेको। अरू सबै यहाँ सरले भनिहाल्नुभयो।
मनसुङ पुस्तकालयको कालेबुङ शाखाको उद्घाटन गत बिहिबार गरियो। यहाँको शर्मा बिल्डिङमा खोलिएको यस पुस्तकालयको उद्घाटन कालेबुङ साइन्स सेन्टरका क्युरेटर डाक्टर बीबी गुरुङको बाहुलीबाट गरेको थियो भने यस अवसरमा कालेबुङका पत्रकारहरू, साहित्यकारहरू तथा अन्यान्य व्यक्तित्वहरूको उपस्थित रहेको थियो।
कोट भन्दै म तपाईँहरू माझ कार्यक्रम सुरु गर्दछु। उहाँले नोर्मन
पुस्तकालय सुरु भयो र यसको विशेष उद्देश्य के थियो भन्दाखेरि कि समाजमा पठन संस्कृतिको विकास गर्नु लगायत विद्यार्थी नानीहरूमा साहित्यप्रति उनीहरूको रुचि बढाउने अनि कला साहित्य भन्ने कुरा समाजको लागि एउटा मूल विषय हो। समाजको विसङ्गति, समाज सरोकारको विषयहरूलाई साहित्यले सम्बोधन गरेको हुन्छ। त्यसै कारण हाम्रो समाज साहित्य अनि अध्ययनसँग जोडिनु अति नै आवश्यक छ भन्ने लागेर नै यसको मनसङ पुस्तकालयको जन्म भएको हो। अनि स्थापनापछि हामीले धेरै कार्यक्रमहरू गर्दै धेरै गर्न सकेनौँ, थोरै भए पनि कार्यक्रमहरू गऱ्यौँ। साहित्यसँग सम्बन्धित, समाज सरोकारसँग सम्बन्धित, विद्यार्थीको शिक्षासँग सम्बन्धित कार्यक्रमहरू गर्दै आइरहेका छौँ। अनि हालै पनि हामीले विभिन्न स्कुल, 3वटा school, Mansong higher secondary school, Pagong higher secondary school अनि अलगढा हायर सेकेन्डरी स्कुलमा एउटा विद्यार्थीहरूको लागि एउटा वाल जर्नल भनेर हामीले भित्ते पत्रिका सुरु गरेका छौँ। अनि त्यसमा विद्यार्थीहरूले जस्तै पोएट्री भयो, कथा, पेन्टिङ, फोटोग्राफीहरू त्यहाँनिर विद्यार्थीहरूले पार्टिसिपेट गर्छ। अनि त्यसरी नै हामीले अनलाइन एउटा ब्लग स्पट पनि बनाएको छौँ, जहाँनिर अनलाइन आर्टिकलहरू हामी पब्लिस गरिरहेका छौँ। अनि मनसङ लाइब्रेरीले अब कालिम्पोङमा यहाँनिर शाखा खोलेर यहाँनिर लाइब्रेरीको सुरु गर्नुको कारण के छ भन्दाखेरि कालिम्पोङ एउटा सहरी क्षेत्र हो, जहाँनिर सबै क्षेत्रबाट यहाँ मान्छे जोडिरहेको छ। अनि यहाँनिर पाठक अनि लेखक सर्जकहरूको सर्कल पनि ठुलो छ है। यसै कारण मनसङ लाइब्रेरीले चाहिँ यो कालिम्पोङको लागि काम गर्नुपर्छ भनेर नै हामीले यो एउटा सानो अभियान सुरु गरेका छौँ।
मासिक 5000 पाउने नोकरी जोखिममा छ, यसैले जोखिममै छ छोरीले मन पराउने 5 रुपियाँको जेलीबेली। साहुको बाँकी, आमाको जीवन बिमा, बाबाको औषधि सबै सबै जोखिममा छ। सम्झनु छैन यति बेला मलाई बितेका प्रेमिल क्षणहरू, सपनाको सिँढी चढेर गुमनाम देशको मरुभूमि पुगेकी श्रीमतीबाट पत्र नआएको महिनौ भयो।
धाराहरू कि मात्र मृत अक्षरहरू चिन्न सकिन्न। च्यापु हत्केलाले थामेर निदाइरहेको राष्ट्र प्रमुख हो कि संविधान हो बुझ्न सकिन्न र हुलका हुल जन्तुका ताँतीको कोहलो मच्याइरहेको बाँदरहरूको बाटिका वन कि संसद भवन हो छुट्याउन सकिन्न।
धेरै त भन्ने केही छैन हाम्रोमा है। हामीले जे सपोर्ट गर्नुपर्ने छ हामी सपोर्ट गर्छौँ नै। मेरो तर्फबाट मैले अघि नै भाइलाई मैले कमिट गरिहालेँ कि लाइब्रेरी किताबले मात्रै हुँदैन होइन, पत्रिकाहरू, न्युज पेपरहरू पनि चाहिन्छ। र मैले अघि नै कमिट गरिसकेको छु कि मेरो तर्फबाट आजदेखिको 3टा न्युज पेपर चाहिँ मेरो तर्फबाट म दिन्छु भनेर मैले।
डुवर्सको माल ब्लक अन्तर्गत ओत्लाबारीमा लुगा दोकानसहित दुईवटा घरहरू जलेर स्वाहा बनेका छन्। उक्त घर दोकान ओत्लाबारीको नरेश अग्रवाल अनि बसन्त अग्रवालको हो भनी जनाएको छन्। दमकल विभागका दुईवटा ट्याङ्करहरूले आगो निभाउने कोसिस गरिएको थियो भने तापनि उक्त घर दोकान जलेर स्वाहा भएको छ। कम्तीमा पनि 30 लाख रुपियाँ बराबरको सम्पत्ति नष्ट भएको बताएको छ।
আগুন আগুন চিৎকার শুনে আমি বাড়ি থেকে বেরিয়ে আসি, এসে দেখি যে অখিলেশের বাড়ির দিকে নিচে কাপড়ের দোকান ইন্দারের ওই আগুন, ওখানে আগুন লেগেছে, দাউ দাউ আগুন জ্বলছে, লোক কাছে যেতে পারছে না, তাও পাবলিক চেষ্টা করছে আগুন নেভানোর জন্য। এর মধ্যে থানায় ফোন করা হয়, থানা থেকে ফায়ার ব্রিগেডকে বলা হয়। যাই হোক, আগুন পুরোপুরি এখন নিয়ন্ত্রণে। আরও ঘর বাড়ি নষ্ট হতে পারতো যদি ফায়ার ব্রিগেড যদি টাইমলি না আসতো বা পাবলিক যদি সতর্ক না হতো। এটা আমার মনে হয় এটা হাই ভোল্টেজের জন্যে শর্ট সার্কিট থেকে আগুনটা লেগেছে। তবে আমার একটু বক্তব্য যে ফায়ার ব্রিগেড আর একটু আগে আসলে আর একটু ভালো হতো, তাও আসছে। আর ওদলাবাড়ির লোকও শান্ত ছিল, আর কোনোরকম কিছু অপ্রীতিকর করতে হতে দেয়নি। এখানে তমাল ঘোষ ছিলেন, আমরা ছিলাম, আমরা যারা সিনিয়ররা ছিলাম, আমরা আমাদের প্রচেষ্টায় আমরা জনগণকে শান্ত করে এখন রেখেছি। এখন আপাতত আগুন নিয়ন্ত্রণে এবং অন্যান্য ঘরগুলো বেঁচে গেছে।
होलीको दिन डुवर्सको अलिपुरद्वारका निवासीहरू दुईवटा बाइसन अर्थात् अर्नाको ताण्डवले त्राहिमाम बनेका थिए। बिहान एउटा अर्नाले तन्दाप क्षेत्रमा उत्पात मचाइरहेका थिए भने अर्कोले घाग्रा क्षेत्रमा ताण्डव मचाइरहेका थिए। स्थानीय गाउँलेहरूले अर्नाको यस ताण्डव लीलाले गर्दा आतंकित बन्दै वन विभागलाई सूचित गरेपछि विभागका अधिकारी अनि कर्मचारीहरू आएर उक्त अर्नालाई पहिला इन्जेक्ट बुलेटद्वारा बेहोस बनाएपछि आफ्नो नियन्त्रणमा लिएर छोडिदिएको छ।
আপনারা কথা শুনবেন না তাহলে মুশকিল, কাজই করতে দিবে না এরা। আপনি ছাড়তে পারবেন না, একটু পরে ই করেন।
আর দৌড়াবে না।
ভাই সর সর সর, ধাওয়া দিলে কিন্তু
মালটা কই? পাচ্ছে না, খুঁজে পাচ্ছে না। ডাক্তার ওখানে পড়ছে গোয়াল ঘরে। তাহলে
গোয়াল ঘরে খুঁজছে। কটা? দুটো নাকি? একটা। দাদা সামনে যান না, দাদা দাদা।
এবার পড়ে যাবে, ও পড়ে যাবে শিওর। ও পারবে না, পারবে না। না ভোলে বাবা, ধরো ওকে।
সব কটা চলে যাবে।
আজকে আমরা দেখলাম যে পাড়ার মধ্যে বাইসন ঢুকে সব ভোরবেলার থেকে উৎপাত করছিল। ফরেস্ট ডিপার্টমেন্টের লোক আসলো, ওনারা এসে ধরার চেষ্টা করলেন, কিন্তু ইঞ্জেকশন করার পরে বেহুশ হয়ে গেলেন। বেহুশ তো হয়নি, ওই মানে একটু একটু অ্যাকশন হচ্ছিল আর কি। আমরা তো এখনও এ ব্যাপারে চিন্তা করি না, কারণ রেল কলোনিতে তো আমাদের এবার নিয়ে প্রথম বাইচন ঢুকলো, এর আগে হাতি একটা ঢুকেছিল রাত্রে। মনে তো হয় তাই, কারণ এখন তো জঙ্গলে ফাঁকা হয়ে যাচ্ছে, খাওয়ার চাহিদা কমে, খাওয়াটা পাচ্ছে না ওরা।
मिरिकमा चलिरहेको बृहत पुस्तक मेला शनिबार तेस्रो दिन पनि भारी सफलताका साथ चल्यो। दार्जिलिङ साझा पुस्तक पसल लगायत विभिन्न पुस्तक पसल अनि पुस्तक कम्पनीहरूले यहाँ आफ्ना स्टल लगाएका छन्। शनिबार पसलेहरूले पुस्तकहरूको बिक्रीलाई लिएर सन्तोष व्यक्त गरे।
लागेको छ यसरी हजुरहरूसँग कविता वाचन गर्न पाउँदा र उपस्थित सम्पूर्ण गण्यमान्य वरिष्ठ मेरा अग्रजगण सबैलाई म विष्णु कुमार बराइलीको तर्फबाट अभिवादन गर्दछु।
यहाँका लोकल व्यक्तिहरू किताब भनेपछि मरिमेट्दो रहेछन् भन्ने कुरा थाहा पाइयो। प्रायः प्रायः धेरैले यहाँनिर किताबहरू किने, स्टुडेन्टहरूले पनि धेरै किने, स्टुडेन्ट बाहेक अभिभावकहरूले पनि किने।
अनि सर्वभारतीय नेपाली युवा साहित्य मञ्चबाट मात्र नभएर हाम्रो दुप्टिन पत्रिका परिवार अनि साहित्य समूहको तर्फबाट पनि हजुरहरूलाई म अभिवादन गर्दै मेरो कविता पठन गर्न लागिरहेछु।
अनि त्यसपछि स्कुलका सर गुरुआमाहरू पनि आएर धेरै किताब किन्नुभयो उहाँहरूले। र हामीलाई छक्क लाग्यो, कसरी चाहिँ यसरी उहाँहरूको किताबप्रति मोह रहेछ भन्ने हामीलाई लाग्यो।
र मेरो कविताको शीर्षक छ
मतलब लाइब्रेरीहरूले यो यस्तो टाइपको यो कविता, उपन्यास त्यस्तो मात्रै नभएर अलिकति स्कुलको नानीहरूलाई पनि लिएर उहाँहरूको लागि उनीहरूको निड्स पनि हेरेर अलिअलि, किनभने सबैजना स्टुडेन्टहरूले बजार गएर है, सिलगढी गएर कतिवटा नोटबुकहरू पाउनु सक्दैन, के गर्नु सक्दैन र एउटा लाइब्रेरीमा एउटा पनि बुक छ भने चाहिँ उनीहरूले आएर चाहे माध्यमिक होस्, चाहे सिबिएससी होस्, चाहे आइसिएससी होस्।
फेरि थुन्से भरेर गोधुली साँझ घर आइपुग्थिन् मेरी आमा। दिनभरि आँगनमा फलामसित लडेका मेरो बाउ सिक्वाको लामो बेन्चमा बसेर कटुवा तान्दै फिक्का चिया पिउँथे। यो समाज जसलाई शिल्पकार चाहिन्छ तरै रूढिवादले कटालो समाएकै हुन्छ। यो भित्रै
इस मेला से?
नहीं, गुड।
आफ्नोपन रमाइलो थियो मेरो गाउँ बस्तीमा।
मेला से मैं बहुत खुश हूँ। फर्स्ट बार आया, बहुत बढ़िया मेला।
हिजोआज अचम्मकै ज्ञान विज्ञान र सञ्जाल, तर हिजोआजको तर पहिलाको जस्तो हिजोआज छैन निस्मिक चैन।
और क्या बोलेगा, जो मेला जो आदमी स्टाफ है सब बहुत बढ़िया आदमी है। हम लोग बहुत खुश हैं।
आया।
पहले बार आया, पहले बार मिरिक में आया, पूरा संतुष्ट है।
थप मैलो राजनीतिको कालो निर्मम मुखले कक्वा खायो यहाँको सफलता प्रेम अब गाउँ गाउँ रहेन।
अगर इस तरह से चलते रहेगा तो और जो DLO साहब है वो आगे जाएगा।
थप मैलो राजनीतिको कालो
अच्छा लगा, बहुत अच्छा।
अच्छा लगा।
बारीभरि मकै कोदो भटमास मस्याङ
क्या आप संतुष्ट है इस मेला से?
हाँ,
सागसब्जी बोटभरि सुन्तला फलाउँथे।
हाँ, संतुष्ट है। कैसा लगा, आप बताइए, अनुभव बताइए।
हाँ, बहुत अच्छा लगा यहाँ पर आए।
गाउँमा ऐँचो पैँचो सरसापट चल्थ्यो।
यहाँ पर ये जो
अन्न नुन भुटुन र रुपियाँको
प्लेस है बहुत अच्छा लगा। हमारे पास तो कलकत्ता से तो ऐसे प्लेस तो नहीं है।
ग्वार परमा आउँथे जान्थे। यसरी एकअर्काको खाँचो टार्थे, आपसमा आत्मीयता बाँड्थे।
मेले में बहुत अच्छा किया है।
लैबरी भए।
गोर्खा च्यानलको समाचार बुलेटिनमा अहिलेलाई यति। पुनः भेट हुने नै छौँ। तबसम्म म सन्ध्या प्रधान अनि गोर्खा च्यानलको सम्पूर्ण टोलीलाई आज्ञा दिनुहोस्। नमस्कार।
तपाईँ हेर्दै हुनुहुन्छ गोर्खा च्यानल।